Hi everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। सो आज चाहिँ म मेरो मामा घर जान लागेको छु अनि विथ my मेरो ठुलो मम्मी अनि मेरो आमासँग। सो मेरो मामा घर र घर चाहिँ एकै ठाउँमा हो, लाइक 1 घन्टाको डिफ्रेन्स होला। अनि अहिले चाहिँ म मेरो मामा घर जान लागेको छु। मेरो मामा घर चाहिँ दोलखा हो अनि अहिले चाहिँ म दोलखा जान लागेको छु। के लानु के लानु भइरहेको छ, के चाहिँ लानु होला? अब बसमा त केही खानु पऱ्यो होइन, आफ्नै पसल भएको के काम त त्यहाँ अरू ठाउँमा किन्ने भयो होइन। लानु के, एउटा चक्लेट लान्छु, KitKat. I don't like KitKat, तर अब केही अप्सनै छैन, अरू सकिरहेछ। अनि एउटा माछा त लानै पऱ्यो नि। ए, मेरै लागि बनेको हो क्या, एउटा मात्र रहेछ क्या। This is so good, मलाई कस्तो मनपर्छ यो। स्प्राइट लान्छु एउटा। अरू के लान्छ र, अरू के लान्छ हेर त साथीहरू, अरू के लानुपर्छ। सामान लाने चाहिँ यति नै हो, यो स्प्राइट, किटक्याट, माछा, कुरकुरे। या खाना नखाइ हिँड्न मिल्दैन। साथीहरू, म त जान लागेँ। त्यहाँ हुनुहुन्छ। यो चाहिँ अन्डा हो कि guys. Let's go. I'm so excited. मलाई कस्तो खुसी लाग्छ यहाँ मामा घर जानु लाग्यो भने। 5817को गाडी आउँदैछ अरे, कति 58 भने बसिसकेको छु गाइस। अब के हो, यस्तै छ गीतहरू, यस्तै बज्छ गाउँको गाडीहरूमा। आमाहरू उता हुनुहुन्छ अगाडि सिटमा। सो म यहाँ छु। दसैँ तिहारमा चाहिँ लास्टै भिड हुन्छ होइन, लाइक बस्न ठाउँ हुँदैन होइन। अहिले चाहिँ खाली खाली नै छ। I am in Dolalghat. यो चाहिँ हो दोलालघाटको पुल। यस्तो दामी खोला छ आमा। यो खोला कति सफा हुन्छ कि, अहिले यो बर्खा लागेर हो यस्तो भएको। ठिक छ, ठिक छ, राम्रो छ। तर यो कुन ठाउँ भनेको मलाई थाहा भएन यार। ए, खाडी चौर रहेछ यार साथीहरू, खाडी चौर है यो चाहिँ। यो चाहिँ मुडे हो गाइस, यसलाई चाहिँ मुडे भन्छ। म मुडे आइपुगेँ। यतिखेर चाहिँ 9:30 भइरहेछ। छुर्पी नै छुर्पी छ गाइस मुडेमा चाहिँ। मुडे is famous for छुर्पी। यहाँ खाना खान रोक्दैन क्या आज। यस्तो हुन्छ है हाम्रो आलु। आलु बुढीले। सो यो ठाउँलाई चाहिँ खरीढुङ्गा भन्छ। यो ठाउँ यस्तो राम्रो छ, कस्तो राम्रो छ कि you can't imagine. त्यो पर चाहिँ मलाई लास्टै जानु मन लागेको छ, यति राम्रो छ यो। यो चाहिँ I therapy के, यस्तो राम्रो ठाउँ छ। के ठाउँ हो यसको नाम?
त्यो हो। के ठाउँ यो? चरीकोट आइपुग्यो?
चरीकोट अलिकति पर छ।
त्यो फुलबारी के भन्छ त्यो?
हामी चाहिँ चरीकोट आइपुगेका छौँ। होइन त आमा? ठुलो मम्मी चाहिँ यहीँ ओर्लिनुहुन्छ, हामी चाहिँ मामा घर जान्छौँ। गाउँको लोकल केरा गाइस, हेर यत्रो ठुल्ठुलो छ। भाउजू आउँदै हुनुहुन्छ उहाँ। आज यतै बस भन्दै हुनुहुन्थ्यो, तर जानुपर्छ, सामान टन्नै छ। हेलो, ठिक छ। यो चरीकोटमा चाहिँ 1 घन्टा साढे 1 घन्टा रोक्छ गाडी। यो ठाउँलाई चाहिँ मैले के भन्छ ठ्याक्कै बिर्सेँ, तर यहाँबाट चाहिँ हामीलाई 2 आवर्स लाग्छ हाम्रो डेस्टिनेसनमा पुग्नलाई। अहिले चाहिँ नयाँ बाटो बनाएर एकदमै सजिलो भएको छ क्या। पहिला चाहिँ कत्रो कत्रो भिड हुन्थ्यो है। नयाँ बाटो बनाएर अनि रोड पनि पिच पनि भइसकेको छ।
बेला चाहिँ कत्रो कत्रो भिड हुन्थ्यो, त्यही माथि खाल्डङ र खुल्डुङ हुन्थ्यो, बसै पल्टेला जस्तो हुन्थ्यो क्या। अनि मम्मी म त जान्न यहाँबाट, अब म हिँडेरै जान्छु बरु बसमा त जान्न भन्थेँ र कति रुन्थेँ भने म त। अनि यो ठाउँमा चाहिँ मेरो बाबा र मम्मी पनि पढ्नु भएको रहेछ क्या। बाबाले चाहिँ 10 पास गर्नुभयो, मम्मीले चाहिँ पास गर्नु भएन, 3 कक्षा पढ्नु भयो अरे अनि छोडिदिनु भयो अरे के। अब मामा घर र घर त धेरै डिफ्रेन्स छैन नि त, जम्मा 1 घन्टा 1.5 घन्टाको हो। सानो बेलामा त मम्मी बाबाको भेट पनि भयो होला, तर एरेन्ज म्यारेज थियो है बिहे चाहिँ। कुनै कुनै ठाउँ चाहिँ अलिकति मुस्किल मुस्किल नै रहेछ होइन। पानी परेपछि त झन् हिल्लै हिलो हुने, गाडी नचढेर कस्तो तनाव भएको एकछिन त। कुनै कुनै ठाउँमा चाहिँ अलि बाँकी नै रहेछ, तर धेरै जसो चाहिँ रोड पिचै भइसकेछ।
आइपुग्यो है हामी चाहिँ। हाम्रो घर चाहिँ कता हो? यता कि यता हो? यता होइन, यहाँनिर छ हाम्रो घर चाहिँ। सो अब यो पोका पुन्तुरो बोकेर चाहिँ जानुपर्ने हुन्छ हामी। गाइस, मैले एकचोटि सामान पुऱ्याएर त आइसकेँ। फेरि एउटा आलु, एउटा बोरा आलु छ क्या, त्यो आलु चाहिँ रोप्नेवाला आलु हो कि, त्यो लिन जाँदैछु गाइस। गलो यार, म त फतक्कै भयो भने। ओ my God, कति झ्यासझुस छ फेरि। कसले काट्ने अब यो? कोही छैन गाउँमा। गाउँमा आउनु भनेको दसैँमा मात्रै हो, सबैजना दसैँमा मात्रै हो बेला हुने, कताबाट कताबाट। नत्र त देखिँदैन, यहाँ बुढा पाका मान्छे मात्रै देखिन्छ। उफ, यस्तो झ्यासझुस छ।
हामी आउँदा चाहिँ बुवाले मकै छोडाउँदै हुनुहुँदो रहेछ, यसलाई जुत्ता जुत्ता बनाउँदै हुनुहुँदो रहेछ। आउने बित्तिकै गर्मीले प्याक प्याक भएको थिएँ। मेरो मामा घरमा चाहिँ काँक्रोहरू धेरै फल्छ क्या।
बुवाले के खानुभयो? ए घर
म चाहिँ काँक्रो काटेर खान थालेँ यहाँ।
यो मकै यति मिठो छ कि है यहाँ भनेको यत्रो ठुल्ठुलो छ होइन। मैले दुइटा त खाएर सकाइसकेँ। मिठो छ क्या।
सो गाइज, यो चाहिँ मेरो मामा घर हो। यो हो मेरो मामा घर, यो मामाको घर। यहाँ चाहिँ आमा बुवा बस्नुहुन्छ। यस्तै छ। अहिले चाहिँ पानी परिरहेछ मस्तसँग। यो चाहिँ हो सुन्तलाको बोट। मकै खाएँ, काँक्रो खाएँ, यहाँ त जे भन्यो त्यही पाइन्छ गाइज। मन चाहिँ पर्नु पऱ्यो, जे भन्यो त्यही पाइन्छ। I love मकै, यो पोलेको मकैहरू, काँक्रोहरू। यहाँ काँक्रो त यति धेरै छ नि, I think म भोलि गएर देखाउँछु हजुरहरूलाई काँक्रो कति छ र कत्रो कत्रो छ भनेर है त। स्टे ट्युन गाइज।
मैले चप्पल पनि ठिक्कको आफ्नै साइजको पाएको छु फेरि।
मामाको घर छन् गाइज होइन। यस्तो छ। हेलो।
हाम्रो त मकैको माला लगाइदियो घरलाई, घर पैँचो गरेको नि।
त्यही त, कस्तो राम्रो देखेको छ। बेलुका पनि भइसक्यो अनि मेरो खाना पनि आइसक्यो यहाँ। इस्कुसको मुन्टा, अन्डा अनि माम।
म चाहिँ सुत्नु पऱ्यो अब होइन, मामाकोमा गएर सुत्छु। Thank you so much for watching, guys. आजको भ्लग यति नै, धेरै लामो भइसक्यो भ्लग नै होइन। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्सक्राइब गरिहाल्नु होला। यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye everyone.